तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै मुटु हल्लिने खबर। एकाएक जहाज दुर्घटना हुँदा 12 जनाको मृत्यु, यति धेरै घाइते। चल्यो रुवाबास मच्चियो खैरा बैला भागाभाग मच्चियो। प्रधानमन्त्री देउवामाथि निकै ठुलो संकटको संकेत। जसपा फुटाएर लोसपा एकीकरण गर्दै डा बाबुराम भट्टराई। दलितको प्रतिस्पर्धा दलितसँग मात्र हुने व्यवस्था गरिदिनुपर्छ, सांसद बिना पोखरेल। सत्ता र गठबन्धन टिकाउन संवैधानिक परिषद विधेयक ल्याइयो, दाहालको भनाई। सत्ता र गठबन्धन टिकाउन संवैधानिक परिषद विधेयक ल्याएको नेकपा एमालेको भनाई। विधेयकलाई हेर्ने एउटा स्पेशल अनुगमन, सुपरीक्षण र सुझाव समिति हुनुपर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित चितवनको टोलीद्वारा प्रधानमन्त्री देउवासँग भेटवार्ता। प्रचण्ड र एनआरएनको प्रतिनिधि मण्डलबीच भेटघाट। चिनिया नेता न्युले माधव कुमार नेपालसँग भेट गर्दै। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख लिउबीच 1.5 घण्टा भेटवार्ता। के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको निर्देशन, भरतपुरको विकास आयोजनाका काम तत्काल अगाडि बढाउनु। चितवनका मुद्दा बोकेर प्रचण्डसहित बालुवाटार पुगिन् प्रचण्डकी पुत्री तथा भरतपुरकी मेयर रेणु दाहाल। एमाले अध्यक्ष ओली र चिनिया विदेश विभाग नेताबीच भयो यस्तो सहमति। गठबन्धन सरकारमा हलचल, काङ्ग्रेस केन्द्रीय समिति बैठक आज बस्दै। र एमाले भक्तपुर नगर कमिटीका नेता खरेल सहित दर्जनौं नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश। बाबुरामको प्रस्ताव, नयाँ पार्टी गठन गर्ने कि नयाँ मिल्नेसँग एकता गर्ने। उपसभामुख र उपाध्यक्ष पदमा महिला हुनुपर्दछ, वामदेव गौतम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनीतिक दलको गैरजिम्मेवारीका कारण सङ्घीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पद पूर्ति हुन नसकेको बताएका छन्। मङ्गलबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्य गौतमले प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको बताएका छन्। उनले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 वर्षदेखि पदपूर्ति हुन नसक्नु दुखद विषय भएको दावी गरेका छन्। व्यवस्थापकीय सम्बन्धमा प्रतिनिधि सभाको प्रमुख र उपप्रमुख, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षका सम्बन्धमा जे व्यवस्था गरेको छ त्यो व्यवस्थाको सम्बन्धमा मैले सम्बन्धित पक्षको ध्यान आकर्षण गराउनका निम्ति उल्लेख गर्दैछु। संविधानको धारा 92 मा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष भन्ने व्यवस्था छ। त्यसमा प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि उपाध्यक्ष बिनाको अध्यक्षको परिकल्पना छैन। उनले भने यसको अक्षर र भावनामा जाने हो भने हरेक ठाउँमा अध्यक्षसँगै उपाध्यक्ष पनि आउँछ, त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने पुरुष महिला मध्ये पुरुष नभएर महिला पनि हुन्छ, तर महिला अनिवार्य हुनुपर्छ, किनभने महिला अनिवार्य भनेर लेखिएको छ। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले अब कसरी अगाडि बढ्ने भन्ने बारे दुई प्रस्ताव अगाडि सारेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवसँग अलग हुने सहमतिपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा आफू पक्ष भेलामा दुई प्रस्ताव पेश गरेका हुन्। उनले प्रस्तावमा भनेका छन्, विभिन्न राजनीतिक समूह, आन्दोलनकारी धारा, वैचारिक अवधारा र व्यक्ति व्यक्तित्व मिलेर हामीले जसपा निर्माण गरेका थियौँ, त्यसको औचित्य र आवश्यकता नै झनै टड्कारो भएको छ। पार्टीको कानुनी वैधता निरूपण गर्ने आफ्नै प्रक्रिया छ, त्यो काम निर्वाचन आयोगले गर्दै गर्ला। पार्टीको आधिकारिक वैधता हामीसँग रहेको वा नरहेको दुवै अवस्थामा वैचारिक, सैद्धान्तिक, राजनीतिक वैधता भने हामीसँग हुनेछ। समुन्नत सङ्घीय समाजवादको सिद्धान्तमा आधारित प्रगतिशील, लोकतान्त्रिक तथा समावेशी चरित्रको वैकल्पिक राष्ट्रिय राजनीतिक दल निर्माण गर्नु, यसको सङ्गठनात्मक शक्ति र आन्दोलन मार्फत जनताको पहिचान, अधिकार, समावेशिता, सुशासन, आर्थिक विकास, समृद्धि र समाजवादको अपेक्षा पूरा गर्नु जसपाको ध्येय पनि सफल हुन नसकेको उल्लेख गरेका छन्। अन्तत जसपा फुट्रिने भएको छ। सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई भने माओवादीसँग मिल्ने सङ्केत पनि देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआन्चाओ बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न जिआन्चाओ नेतृत्वको प्रतिनिधि मण्डल बिहान ओली निवास बालकोट पुगेको थियो। भेटमा दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ। लिउले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। त्यसअघि उनले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई छुट्टा छुट्टै भेटिसकेका छन्। भेटमा लिउले नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नपाओस् भन्नेमा जोड दिएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नेछन्। गएको आइतबार नेपाल आएका लिउ भोलि बुधबार स्वदेश फर्किने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवन क्षेत्र नम्बर 3 का सांसद समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज काठमाडौँमा भेटेको छ। जिल्लाका विभिन्न समस्याका बारेमा अवगत गराउने उद्देश्यले जिल्लाको प्रतिनिधि मण्डलले प्रधानमन्त्री देउवालाई भेट गरेको हो। भेटमा सहभागी भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालका अनुसार भरतपुर विमानस्थल विस्तार, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण, माडी क्षेत्रको भूमिगत विद्युतीकरण रोकिएको विषय, माडी जङ्गल क्षेत्रको हुलाकी सडकको स्तरोन्नतिका लगायत विषयमा प्रधानमन्त्रीसँग छलफल भएको हो। यसअघि चितवनको टोलीले सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाललाई भेट गरी त्यहाँको अवस्थाको बारेमा जानकारी गराएको थियो। यसअघि दाहाल सहितको टोली आज प्रधानमन्त्रीलाई भेट्न पुगेको हो। प्रतिनिधिमण्डलसँगको भेटपछि प्रधानमन्त्री देउवाले प्रचण्ड र महानगर प्रमुख दाहालको रोबहरमा मुख्य सचिव शङ्करदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा, निजी सचिवालय लगायत सचिव लगायत सरकारवालालाई बोलाएर छलफल गरी तत्काल काम अगाडि बढाउन निर्देशन दिएका छन्। महानगर प्रमुख दाहालका अनुसार प्रधानमन्त्री देउवाले विमानस्थल विस्तार, क्रिकेट रङ्गशाला, माडी क्षेत्रको भूमिगत विद्युतीकरणको कार्य र जङ्गल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति तत्काल अगाडि बढाउन निर्देशन दिएका छन्। उनले भने प्रधानमन्त्रीले निकै सकारात्मक भएर तत्काल कार्यान्वयनका लागि निर्देशन दिनुभएको छ। महानगर प्रमुख दाहालले प्रधानमन्त्रीसँगको भेट सकारात्मक भएकाले जिल्लावासीको मागको सुनाइ हुने विश्वास व्यक्त गरेकी छन्। महानगरपालिकाले विमानस्थल विस्तारका लागि निकै पहिलेदेखि नै पहल गर्दै आएको छ। भेटमा राजनीतिक दलका प्रतिनिधि, राष्ट्रिय सभाका सदस्य, भरतपुर र माडीका पूर्व र वर्तमान जनप्रतिनिधि लगायत सरकारवाला सहभागी भएका थिए। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा पनि श्रीलङ्काकै जस्तै आर्थिक सङ्कट आउन सक्ने प्रतिक्रिया दिएका छन्। सरकारको गतिविधिलाई हेर्दा नेपालको आर्थिक अवस्था पनि श्रीलङ्काकै जस्तो हुन देखिएको अध्यक्ष ओलीको भनाइ छ। कार्यक्रममा बोल्दै उनले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता र हतियार खरिदमा बजेट विनियोजन जस्ता विषयले मुलुकलाई आर्थिक रूपमा श्रीलङ्का जस्तै अवस्थामा पुर्याउने अवस्था आउन सक्ने बताएका हुन्। अध्यक्ष ओलीले भने बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश गराइयो, हतियार खरिदमा पनि बजेट विनियोजन गरियो। अर्थमन्त्रीको पृष्ठपोषणमा वा हतियार खरिद प्रकरणमा चलाइने गरिएका कुरा र पृष्ठभागमा गरिएको समर्थनले हामी श्रीलङ्कासम्म पुग्ने लक्षण देखिएको छ। त्यसभन्दा अगाडि पनि बढ्न सक्छ। यो अधोगतिलाई ब्रेक लगाउन सकिने भने त्यो पनि उधा खस्न सक्छ। बजेटमा यत्रो बदमासी अर्थमन्त्रीले गर्न नसक्ने र हतियार खरिदमा यस्तो बदमासी रक्षा मन्त्रीले मात्र गर्न सक्दैन। उनले भने अध्यक्ष ओलीले बजेटमा अनधिकृत व्यक्तिलाई प्रवेश गराउने कुरा अर्थमन्त्री एक्लैले गर्न नसक्ने दावी गरेका छन्। उनले मुलुकको अर्थतन्त्रलाई सङ्कटमा जान नदिन सतर्क रहनुपर्ने आवश्यक रहेको बताएका छन्।